सम्पूर्णमा पैसाको नमस्कार। आज हामी इडियु मेल भनेको एजुकेसनल मेल edu.np को डोमेन भएको मेललाई चाहिँ कसरी लगइन गर्न सकिन्छ भन्ने कुरा आज चाहिँ हामी सिक्न गइरहेका छौँ। सर्वप्रथम चाहिँ आफ्नो edu.np भएको मेल चाहिँ कलेजको एडमिनसँग माग्नुहोला। त्यसपछि चाहिँ हजुरले लगइन गर्न सक्नुहुन्छ। सबभन्दा पहिला आफ्नो चाहिँ एउटा कुनै पनि ब्राउजरमा जानुहुन्छ। यदि ल्यापटपबाट हुनुहुन्छ भने कुनै पनि एउटा ब्राउजरमा जानुहोला अथवा मोबाइलबाट हुनुहुन्छ भनेदेखि यो दुईवटा एप चाहिँ एकदम नेसेसरी हुन्छ। पहिलो एप चाहिँ माइक्रोसफ्ट आउटलुक भन्ने हुन्छ, त्यो चाहिँ इन्स्टल गर्नुहोला। अनि यदि स्पेस छैन मोबाइलमा भनेदेखि त्यसको लाइट भर्जन पनि हुन्छ, लाइट भर्जन नै गर्न सक्नुहुन्छ। अर्को चाहिँ माइक्रोसफ्ट अथेन्टिकेटर भन्ने एउटा अर्को एप छ, त्यो चाहिँ हजुरले इन्स्टल गर्नुहोला। यो चाहिँ कम्पलसरी रूपमा इन्स्टल गर्नुहोला माइक्रोसफ्ट अथेन्टिकेटर। यदि ल्यापटपबाट लगइन सुरुमा गर्दै हुनुहुन्छ भने पनि यो चाहिन्छ। अर्को भनेको आउटलुक, माइक्रोसफ्ट आउटलुक चाहिँ डाउनलोड गर्नुहोला मोबाइलमा। आइफोनमा नि गर्न सक्नुहुन्छ, एन्ड्रोइड फोनमा नि गर्न सक्नुहुन्छ। ल्यापटपमा हुनुहुन्छ भनेदेखि यहाँ आउटलुक लगइन 365 अफिस भनेर सर्च गर्नुहोला। त्यस पश्चात यहाँ चाहिँ वेबसाइट आउँछ, आइसकेपछि लगइन गर्नुहोला। त्यसपछि साइन इन गर्नुहोला, है। साइन इन गरिसकेपछि यहाँ चाहिँ इमेल राख्नुहोला। कसको कुन इमेल भने कलेज एडमिनिस्ट्रेसनले दिएको इमेल कुन छ त्यो चाहिँ राख्नुहोला। यहाँ चाहिँ कलेज एडमिनिस्ट्रेसनले दिएको इमेल चाहिँ मैले यहाँ कपी गरेँ। कपी गरे पश्चात यहाँ मैले पेस्ट गरेँ। पेस्ट गरेर यहाँ नेक्स्ट थिच्नुहोला। त्यसपछि लिइसकेको छ। त्यसपछि कलेजले पासवर्ड दिन्छ हजुरलाई। पासवर्ड थियो, कलेजले दिएको पासवर्डलाई कपी पेस्ट गर्नुहोला। टाइप गर्नुभन्दा पनि कपी पेस्ट गर्दा सजिलो हुन्छ। त्यसपछि साइन इन गर्नुहोला। यहाँ आइसकेको छ अपडेट your password भनेर। अपडेट your password, पहिलाको पासवर्ड के थियो पेस्ट गर्नुहोला, करेन्ट पासवर्ड। त्यसपछि नयाँ पासवर्ड हाल्दाखेरि हजुरको नामसँग मिल्दोजुल्दो कुनै पनि वर्ड नहाल्नुहोला, हजुरको डेट अफ बर्थसँग मिल्दोजुल्दो कुनै पनि वर्ड नहाल्नुहोला, हजुरको इमेलसँग मिल्दोजुल्दो कुनै पनि वर्ड नहाल्नुहोला, युनिक हाल्नुहोला। युनिक हालेन भनेदेखि लिँदैन। 8वटा अङ्कको पासवर्ड हाल्नुहोला, जुनसुकै हाल्नुहुन्छ, अलि चाहिँ गाह्रैवाला ठिक्क होस्। मैले चाहिँ आफ्नो हाल्छु। यहाँ फेरि कन्फर्म गर्नुहोला। त्यस पश्चात नेक्स्ट गर्नुहोला। लिएन, अलि गाह्रो, अझै गाह्रो भन्दैछ। मैले यसमै केही थपेँ। यसले लियो, गाह्रो लिँदाखेरि लिइसक्यो। अब आउँछ हजुरले, अब हजुरको अर्गनाइजेसनले हजुरको कुनै पनि इमेल हालेको हुँदैन होइन, किनभने सेक्युरिटी रिजनको चाहिन्छ नि भोलि। अब हजुरले मान हजुरको हालेको पासवर्ड बिर्सिनु भयो होइन, त्यसलाई रिकभर गर्नको लागि त रिकभरी इमेल आइडी चाहिन्छ अनि मोबाइल नम्बर चाहिन्छ। अनि यो माइक्रोसफ्ट अथेन्टिकेटर एप पनि युज हुन्छ होइन। अथेन्टिकेटर एप युज गर्दाखेरि हजुरलाई बारम्बार ओटिपी आउँदैन, त्यो अथेन्टिकेटरमा चाहिँ कोड आउँछ, त्यो कोड हाल्नुपर्ने हुन्छ। हजुरले अथेन्टिकेटरको लागि चाहिँ यहाँ नेक्स्ट गर्नुहोला। हजुरले माइक्रोसफ्ट अथेन्टिकेटर सोधेको छ होइन, स्टार्ट बाई गेटिङ एप भनेको छ, यहाँ एप डाउनलोड गर्न सक्नुहुन्छ, त्यही अघिको अथेन्टिकेटर एप होइन भनेदेखि यसलाई नेक्स्ट गर्नुहोला। के हुने रहेछ, सेटअप भने नेक्स्ट गर्नुहोला। यो स्क्यान गर्नुहोला, यो एप चाहिँ स्क्यान गर्नुहोला। यो चाहिँ स्क्यान गर्नुहोला, म आफ्नोबाट स्क्यान गर्छु।
यदि स्क्यान गर्न सक्नु भएन भने क्यानट स्क्यान इमेज गर्दाखेरि यहाँ तल ठ्याक्क युआरएल र त्यो कपी आउँछ। सकेसम्म यहाँ स्क्यान गर्न मिल्छ, हजुरले यहाँ स्क्यान गर्न सक्नुहुन्छ। अथेन्टिकेटर चाहिँ डाउनलोड गर्नै पर्ने हुन्छ है, डाउनलोड भएन भनेदेखि हुँदैन। यहाँ मेरो भइसकेको छ होइन। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ अथेन्टिकेटरमा हजुरको यहाँ ठ्याक्क मोबाइलमा नम्बर आउँछ क्या, ठ्याक्क यहाँ जुन नम्बर देखाएको छ नि यहाँ हजुरको पपअप हुन्छ मोबाइलमा, त्यो नम्बर चाहिँ ठ्याक्क थिच्नु होला अनि यहाँ मोबाइलमा यस गर्नु होला। यस गरेपछि यहाँ अटोमेटिकली यसले प्रोसेस गर्छ। प्रोसेस गरिसकेको छ अनि नेक्स्ट गर्नु होला अब होइन। नेक्स्ट गर्दा अरू चाहिँ अब हजुरले फोन नम्बर राख्नुपर्ने हुन्छ होइन। सकेसम्म रिसिभ अफ कलमा नेपालबाट म गर्दैछु, त्यसपछि यहाँ नेपाल राख्छु, म नेपाल राख्छु, +977 कोड छ, म आफ्नो फोन नम्बर राख्छु। फोन नम्बर आफ्नो राखेँ अनि नेक्स्ट गरेँ। त्यस पश्चात हजुरको मोबाइलमा कोड आउँछ। मोबाइलमा कोड आइसक्यो होला, यहाँ ओटिपी हुन्छ, ओटिपी राख्नु होला। नेक्स्ट गर्नु होला। हजुरको भेरिफिकेसन कम्प्लिट भएको छ। अनि अर्को कुरा चाहिँ हजुरले जुन नयाँ अपडेट पासवर्ड गर्नुभयो होइन, अपडेट पासवर्ड गरेर यो प्रोसेसमा आइसक्नुभयो होइन, यो प्रोसेसमा आउनुभयो, यो प्रोसेस हजुरले कम्प्लिट गर्नु भएको छैन र अगाडिको त्यो पासवर्ड पनि बिर्सिनु भयो भनेदेखि, चाहिँ हजुरले चाहिँ लगइन गर्न गाह्रो हुन्छ, सक्नुहुन्न। हजुरको कलेजलाई त्यसपछि चाहिँ हजुरको कलेजले चाहिँ कन्ट्याक्ट गर्नु होला, नभए हुँदैन। त्यसपछि नेक्स्ट गर्नु होला। यो दुईवटा देखाइरहेछ, सक्सेसफुल भएको छ। त्यसपछि डन गर्नु होला। स्टे लगइन गर्न सक्नुहुन्छ, हजुरको मोबाइल छ। हजुर हेर्न सक्नुहुन्छ यहाँ कम्प्लिट भइसकेको छ, म आइसकेको छु होइन। आफ्नो लगइनमा गयो भनेदेखि यहाँ अब फेरि लगइन गरेपछि मैले हजुरको इमेल चाहिँ लगइन हुनेछ होइन। यसै गरी हजुरले आफ्नो इमेल चाहिँ सुरु सुरुमा त्यो गर्न सक्नुहुन्छ। एपहरू यहाँ फ्री दिएको छ, यहाँबाट वान ड्राइभ, हजुरले वान ड्राइभ युज गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसपछि इमेलको लागि पनि युज गर्न सक्नुहुन्छ होइन। यसरी आउट यहाँ साइन इन गरेर आफ्नो इमेल युज गर्नुहोला। मजाले त्यो अघिको इमेल र पासवर्ड युज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरको यो भयो, यो माइक्रोसफ्ट 365को इन्टरफेस हेर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँ इमेल लगइनको लागि यहाँ हुन्छ, हजुरको लगइन गर्नुहोला। त्यसपछि वान ड्राइभ भन्ने हुन्छ, वान ड्राइभ भन्ने हुन्छ, वान ड्राइभ भन्ने हुन्छ, जुन चाहिँ क्लाउड स्टोरेजको लागि युज हुन्छ। यसमा नि मजाले लगइन गर्न सक्नुहुन्छ। यसै गरी हजुरहरूले मजाले लगइन गर्न सक्नुहुन्छ। केही प्रब्लम आएदेखि कमेन्टमा चाहिँ आफ्नो क्वेरिज राख्नुहोला। धन्यवाद।